अलि उता छोड्न के लागि?
मुन्टो उता र मुन्टो उठिदिएर नलाऊ।
चोट लाग्छ।
ल ल।
भयो त्यस्तै हल्ला दिन्छ।
हँ?
त्यस्तो डिङ लत्या छ त्यो तिम्रो
हुर्दुनु दुब्लो भयो। भइजान्छ भने काकाले अलि मोटो गरिकन
लिएर गइदा त हुने हो खल्ला भयो।
वेट कम हुन्छ कि।
आउन पाए जान नपाए भन्ने थियो त। कस्तो नि अब फाला भोलि पर्सि फाला ल्याउनु पऱ्यो, पुरै दिनु पऱ्यो।
त्यसले हुँदा काप्न हाल्छ।
यो
हो। बुन्छ र कहाँ कहाँ अब माथि काट्नु पऱ्यो। माथिबाट हाल्नु सजिलो होला, तल कहिले अड्काउला।
जाऊ जाऊ।
त्यही बराबर मुख्य पाँच हो।
औ।
यो हुनु त हुने भयो, 5 जना गर्नु पऱ्यो।
त्यसले पनि 5 घर धान छ, त्यसले पनि 5 नाफा ठ्याक्कै काट, त्यस्तो त लाग्दैन
अघि यो कति राम्रो भयो?
यो 5 नाफा
ठिकै भयो।
ठिकै हुन्छ।
उँभो अलिक कम लाग्छ।
ऊ बराबर गर्ने हो जहाँ चाहिँ बाहिर पनि त्यति नै हुन्छ।
अब कोही त बाहिर
आऊ भनेर अनि तिमीलाई
ठुलो भालु हुँदो।
त्यही हो कि न्याको त्यही भएपछि पैसा हाल्नु भने अरू जुवा हाल्नु भने बाटो पर गएर त्यही भएर नसकिने जुरो सकिने यो बाटो यसो उल्टो पऱ्यो क्या, यो हुनुपर्नेमा यो भाइ यो मुनि फुलालो भएर हान्नु त्यही भएर हत्तपत्त हान्नु। तर अहिले त उल्टो खालेको होला झरै यो।
त्यहाँ त जाँदै जाँदैन त्यो कि नै, त्यहाँ जाँदै जाँदैन
जाँदैन, नचेपिएर जाँदैन, गइजान्छ चेपिएर जाँदैन।
कुमम गरेर पारिसक्यो भन्दा हेर त के अरे अन्त।
वर्ग बस्यो होला अहिले पनि
पहिले अघि रहेछ होइन, त्यो गुबाट थाहा छैन।
पोहोरको भए भात
पोहोरको होइन, अहिले त्यो भाटा त हाला छ नि त।
लिफाका आउन नि लिफाका बाउ राख्यो हुन लाग्यो।
काट्नु पनि ल्याउने भने कहाँ के गर्दा भन्दैछ, पारी किनी ल्याउने हो कि हाल्ने हो?
यो अलिक भित्र लिनु पर्यो। एक दिन बाँधेको यो जानेको
पछि एक्लै उठाउन अप्ठ्यारै हुने हो।
भने।
यो गोठ जस्तै हो क्या उनीहरूले।
जङ्गलले भएर त गोठ
जङ्गली बाख्राहरूलाई गोठको व्यवस्था गर्दै हुनुहुन्छ। तलबाट घ घ घ रुगा जुन त रुखो दौड्ने हो।
म त एकदम डराउनु तिम्रो भन्ने हो।
म रुखो गइन्छ त्यही रुख पल्ते रुखो रुखो आउन सक्दैन नि धेरै,
भयङ्कर जान्छ।
जान त जान्छ त्यस्तो खासै
खासै
स्वादिनै कुरा होइन।
के बनाउने भन्ने
थाहा पाइरहेको।
सिक्नु पऱ्यो त, सिकेमा आफ्नो मान्छे भए सिकेमा यो तिमीखेरै यसो कमाउनु यसो गऱ्यो जागिरी खान्छ त्यहाँनिर भएर कसरी कमाउने भयो।
जागिर छुट्टै युट्युबबाट छुट्टै
यहाँ नि हुने गर्ने नहुने मान्छे त्यही हुत्तुत्तु आउनुहुन्छ कि
त्यो त
हुने मान्छे ज्याकै चाल्नु त।
यिनीहरू न जति पैसा उति गर्नु हुने के कमाउ भन्ने भए हामीले आज खायौँ भोलि खायौँ भइयो।
यो कुडारी तिला गाउँपालिका वडा नम्बर 4 स्थित यो सिमीजिउला, नुवाकोट, रातबाडा र साँपल्लीको संयुक्त स्वामित्व रहेको यो ठुलो जिउलो छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ आज कार्तिक 7 गते सम्पूर्ण यहाँ खेतालाहरूले सबैले यो धान काटेर आज बेलुकासम्म सकाउनेछन्। आजबाट 7 गतेबाट, कार्तिक 7 गतेबाट पसेका छन्। यो धान देख्न सक्नुहुन्छ, यो ग्राउन्डमा देखिराख्नु भएको छ। यो जिउलो तपाईँको धेरै धान फल्छ यहाँ, मार्सी धान। ल तपाईँ हेर्न सक्नुहुन्छ यो ग्राउन्डमा रहेको सिमी जिउला। के छ धान धेरै भइरहेको क्या कि गया छ होइन धेरै? अहिले यो जिउलो धेरै गएको छ उताभन्दा, मार्सी धान धेरै गयो तपाईँको। यी खेत धेरै हुन्थ्यो, ऊ पर त्यो त झन् गएर रहेछ योभन्दा।
भरेका छन् पुस्तक लग्दैछन् के भन्नु
धान पुरै गएको छ क्या होइन?
धान गएन, उता धान गएछ, यो हिमाली धान पनि खाएको
गएको छैन, उता गएको छ होइन? यो पाखे धान हो क्या हो?
पाखे धान हो।
ए पाखे धान गएन, मेरो पनि गएको छैन।
तपाईँको हेर्नु न कसरी गएन त, कहिले जाँदैन थियो यसो।
हौ
क्या धेरै उ भयो। हुन त अर्को पनि गएको छ माथि, यस्तो कृषि पनि गएको छ अर्को पनि।
यहाँतिर एक त ढिलो हुन्छ। यो कालो कृषि हो।
कालो कृषि हो त जाँदैन भने त यहाँ गइदिनु त।
अस्ति गयो, यो त सुरुमा गएको थियो यो धान त, यस्तो हेर्नु त। आजकल त अब पुरै भरिसकेको हुन्छ नि त। यो चाहिँ झारखेत जिउला हो।
के गएन?
यहाँ देख्न सक्नुहुन्छ यो अहिले साल मार्सी धेरै गएको छ भन्ने जनगुनासो छ। यो मार्सी हेर्नुहोस् त लटरम्म ढलेको छ अनि धेरै गएको छ। यो झन्डै 2-3 भारीको खेत हो। यो झारखेत जिउला हो। यो साल धान खासै उत्पादन भएको देखिँदैन। जुम्लाको अन्य ठाउँमा असोजको महिनामै धान सकाइसकेका छन् भने हाम्रो चाहिँ तपाईँको यो धान जेठमा रोपेर चैतमा बेच्न राखेर जेठमा रोपेर कार्तिकको महिना कार्तिक 6 गते, योचोटि त भाइटिका परेको थियो, कार्तिक 6 गते तागा लगाएर महिलाहरूले त्यो दिनबाट काट्ने सुरु हुन्छ। तर आज हाम्रो हिजो भाइटिका परेकोले धान काट्न सुरु भएन। आज चाहिँ आजबाट सुरु भइरहेको छ। म बेलुका तपाईँहरूलाई देखाउनेछौँ। यो धान सबै काटेर सकाइसकेका हुन्छन्। आज काटेर बेलुकासम्म काटेर सकाउँछन् भने भोलि चाहिँ यो धान चाहिँ पुरै भोलि सुकाएर पर्सि चाहिँ सबै यो माडेर धानहरू घरमा भित्राउने काम हुन्छ।
टिपेर पनि गफ बढी गर्दा।
चार्ज गर्ने गरी आऊ है।
चार्ज लाऊ भाइ। ल्याएर धान्ने नै।
बाहिर फालेको फालेको गर्नुपर्ने क्या घुड।
अँ दाइ, एकैछिन है।
यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ यो लठरम्म फलेको सिमी र अब हिउँदे सिजन आउँदैछ। अहिले कार्तिकको 4 गते भएको छ। यतिखेर जुम्लामा सिमीहरू, मकै सबै बालीहरू भित्राउने काम भइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो घरको हेर्नु त प्रत्येक घरमा छतमा देख्न सक्नुहुन्छ हिउँदको लागि जोखोको लागि सिमी, मकै यो सम्पूर्ण चिजहरू अब भित्ताइसकेका छन्। हेर्नुहोस् प्रत्येकको घरमा जति घर तपाईँ देख्नुहुन्छ त्यो घरमा कमसेकम 50 केजीको दरमादेखि लिएर 5-6 क्विन्टलसम्म सिमी फल्छ। हेर्नुहोस् यहाँ यो प्रत्येकको घरमा देख्न सक्नुहुन्छ यति धेरै सिमी छ। अब यो आधी सिमी वर्षभरि खाने दाल खानको लागि प्रयोग गरिन्छ भने आधी सिमी बढी भएको सिमी चाहिँ बिक्री गरेर अहिले तत्काल 150देखि 250सम्म तपाईँको सिमीको मूल्य छ। 200देखि माथि नै भनौँ न, 250सम्म छ। यो केही दिनभित्र तपाईँको अब 6 गते भाइटिका सकाइसकेपछि 7 गते चाहिँ यहाँ मार्सी धान चाहिँ भित्राउने हुन्छ। मार्सी धानको म चाहिँ तपाईँलाई एकछिन जिउलो देखाउँछु। यो साँपुलीको मार्सी धानको हेर्न सक्नुहुन्छ, यो पुरै उता वडा कार्यालय छ, तपाईँ देख्न सक्नुहुन्छ यो मार्सी धान हो पुरै देख्नुभयो, यति छ। हेर्नुहोस् त यहाँ मार्सी धान पुरै लठरम्म फलेको छ। अब 7 गते चाहिँ मार्सी धान भित्राउने चटारमा छन् जुम्ली किसानहरू। ल त्यत्तिकै नाच ल।